रातहरू अँध्यारै थिए, तर तिमी हुँदा ताराहरू झलमल गर्थे। अहिले तिनै ताराहरू छन् उस्तै झलमल, तर उज्यालो मेटिएको छ। तिमी गयौ केवल यादको छाया छोडेर, यो मुटु बिछोडको शोकगीत गाउँदै बसिरहेको छ। तिमीलाई सम्झनु भनेको मुटु चिरिनु जस्तै भयो। हरेक धड्कनमा तिम्रो नाम तरङ्गित हुन्छ। तर तिमीलाई खबर छ कि छैन थाहा छैन। सायद तिमीलाई अब यी धड्कनहरूको महत्त्व छैन। तिम्रो त्यो मुस्कान जुन कहिल्यै ओइल्याएन, अहिले सम्झिँदा काँडा जस्तै गाडिन्छ। तिमीले फर्केर हेर्नु अघि नै यो मन विस्फोट भएर खरानी भइसकेको हुन्छ। हिजो त्यो न्यानो स्पर्श अहिले शीतल बतासमा हराइसकेको छ। तिमीले समातेका ती हातहरू अहिले कसैका लागि खुला छैनन्, तर मेरो हात अझै तिम्रो स्पर्श खोजिरहेको छ, अझै तिम्रो न्यानोपनको आशामा काँपिरहेको छ। समयले बिस्तारै सबै बिर्साउँछ भन्छन्, तर समयले किन तिम्रो सम्झना झनै ताजा बनायो? यो हावा अझै तिम्रो नाम गुनगुनाउँछ, यो आकाश अझै तिम्रो यादले रङ्गिएको छ। सपना देख्न डर लाग्छ, किनकि सपनाभित्र तिमी आउँछौ र फेरि गएर मलाई झन् एक्लो बनाइदिन्छौ। अचेल मान्छेहरूको भिडमा हराउन सिकेको छु, तर तिम्रो नाम निस्किने बित्तिकै भित्रभित्रै मुटु चसक्क दुख्न थाल्छ। तिमीले सम्झिन्छौ कि सम्झिन्नौ, मायाको त्यो बाचा अझै याद छ कि छैन? सायद तिमी धेरै अघि बढ्यौ र म बिछोडको दलदलमा अल्झिरहेँ। हरेक दिन यो मन तिमीलाई खोज्छ, हरेक रात तिम्रो नामसँगै निन्द्राले धोका दिन्छ। कहिलेकाहीँ सोध्छु, यदि तिमी अचानक फिर्ता आयौ भने के म मुस्कुराएर तिमीलाई अँगाल्न सक्छु? के म ढुक्क भएर तिमीलाई आफ्नो भन्न सक्छु? सक्दिनँ, किनकि तिमी अहिले अर्कैको बाहुपासमा छौ, अरूकै आसपासमा छौ। मेरो लागि त तिमी मात्र मुटु फुल्ने यादमा छौ। छन् शब्दहरू छन्, तर तिमीलाई सुनाउने कोसिस गरिन, किनकि थाहा छ तिमी कहिले फर्किने छैनौ। तर यदि कहिल्यै ती दिनहरू फर्किए भने, जहाँ तिमी र म एउटै सपनामा बाँधिएका थियौँ, त्यस दिन म तिमीलाई भन्न चाहन्छु, बिछोडले मलाई टुक्र्यायो, यादले हरदम सतायो, तर तिमीलाई बिर्सन दिएन। तिम्रा यादहरू आइरहे निरन्तर।